टेरामक्स प्रकरणमा प्राविधिक परीक्षण गर्न अदालतले गठन गर्यो विज्ञ समूह। यातायात कार्यालयका 17 कर्मचारी र ट्राफिकको मोबाइल अख्तियारले गर्यो जफत। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली गलौज गरेको आरोपमा युवराज सफल भनिने युवराज पौडेल पक्राउ। सरकारवालाहरू भन्छन् 21 अर्ब ठग्ने जीवी राई पुरानो सरकारले भगायो, जेनजी सरकारले मुद्दै फिर्ता लियो। खाना पकाउने ग्यास पाउन उपभोक्ताले किन पालो पर्खनु परेको हो, हेर्नुहोस् आजको समाचारमा। अस्पतालबाटै शव साटिएको घटनामा छानबिन गर्न समिति गठन। कंग्रेसको घोषणापत्रमा भिजन 10 समेटिन्छ भन्छन् प्रवक्ता चालिसे। सरकार र जेनजीबीच भएको सम्झौता विरुद्धको रिट पूर्ण इजलासमा पठाउने। खगेन्द्र सुनारको विवादित अभिव्यक्तिबारे के भन्छ रासोपा, हेर्नुहोस् आजको समाचारमा। कंग्रेसले 165वटै निर्वाचन क्षेत्रमा तय गरेका उम्मेद्वार मध्येमा 106 जना नयाँ अनुहार। रासोपाको बाचापत्र लेख्दै डाक्टर स्वर्णिम वाग्ले सहितको टिम फागुनको पहिलो साता सार्वजनिक गरिने। अडियो काण्डले रासोपाबाट निकालिएका ढाकाराम श्रेष्ठलाई हर्क साम्पाङले भित्र्याए। त्रिशुली किनारमा भेटिएको बसको उत्खनन स्थगित। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन् बालेन शाहलाई अगाडि बढाउन बाह्य शक्तिको ठूलो लगानी छ। कुलमान घिसिङ भन्छन् पार्टी 12 दिन कोमामा गयो तर तन्दुरुस्त भएर निस्कियौं। निर्वाचन आयोगले सोध्यो बालेन, महेश, हर्क र निकोलसलाई स्पष्टीकरण। रोस्टरको अवधि बढाउन माग गर्दै इपिएस परीक्षा पास गरेका युवाहरूले गरे प्रदर्शन। धार्मिक विश्वास र सम्पदालाई असर नपारी द्रुत मार्गमा निर्माण गर्न प्रधानमन्त्री कार्कीको निर्देशन। आसन्न निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउने कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको दावी। निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरू मैदान छाडेर भाग्नुभयो भन्छन् सांसद श्रेष्ठ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ भन्छन् उद्यमी बन्ने कि जागिर खाने युवा उमेरमै निर्धारण गर्नुपर्छ। देश ब्ल्याक लिस्टतर्फ धकेलिन सक्ने खतरा भएको सांसद भट्टराईको भनाई। कंग्रेस सांसद मिश्रको सर्वोच्चप्रति व्यङ्ग्य शीतकालको कोइली झैं मौन भएर बसेको छ। चुनावी अभियानमा नेपाली झण्डाको प्रयोग गर्न रोक लगाउनु पर्ने सांसद गंगा कुमारी बेलबासेको भनाई। राष्ट्रिय निर्माण दलका अध्यक्ष समीम मिया अन्सारी भन्छन् देशमै रोजगारी सिर्जना गरी युवा पलायन रोक्छौं। दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट कारोबार गर्नुपर्ने। इराकमा कम्पनीमा काम गर्नेलाई श्रम स्वीकृति, घरेलु श्रमिकलाई भने छैन। बुटबल नारायणगढ सडकमा 61वटा पुल निर्माण सम्पन्न। नेप्सेमा 42 अङ्कको गिरावट, 14 अर्बको सेयर किनबेच। सुन व्यवसायी भन्छन् सुन किन्न ग्राहक आउँदैनन्, नभएको चाँदी खोज्ने धेरै छन्। टाइगर कप भलिबलमा पर्वतको लगातार तेस्रो जित, मालदिप्सको चौथो हार। अमेरिकामा आँधीमा परेर कम्तीमा 30 जनाको मृत्यु। अब चन्द्रमामा होटल बन्दै कोठाको अग्रिम बुकिङ खोलियो। अमेरिकी धम्कीपछि क्युबालाई समर्थन गर्ने चीनको प्रतिबद्धता। फ्रान्समा बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने विधेयक पारित। इयुमा पहिलो पटक पेट्रोल भन्दा विद्युतीय कार बढी बिक्री। लिभिङ टुगेदरमा बसेकै कारण बलात्कार मुद्दा इलाहाबाद उच्च अदालतले खारेज गरिदियो, युवकको सजाय। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बहुउपयोगी वनस्पति एलोभेराको यस्ता छन् फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 14 गते बुधबार, इस्वी सम्वत जनवरी 28 2026। आज माघ शुक्ल पक्ष दशमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ टेरामक्स भ्रष्टाचार प्रकरण सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेत जोडिएको टेरामक्स भ्रष्टाचार प्रकरणमा विशेष अदालतले प्राविधिक परीक्षणका लागि विज्ञ समूह गठन गरेको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र डेली रत्न श्रेष्ठको इजलासले खरिद सम्झौता अनुसार उपकरण जडित भएको नभएको परीक्षणका लागि विज्ञ समूह गठनका लागि आदेश दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका विषय विज्ञ वरिष्ठ इन्जिनियरको संयोजकत्वमा त्रिभुवन विश्वविद्यालय पुलचोक इन्जिनियरिङ क्याम्पसको टेलिकम्युनिकेसन एन्ड इलेक्ट्रोनिक विषय विज्ञ प्राध्यापक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका विषय विज्ञ रहेको विशेष विज्ञ समूह गठन गरिएको छ। टेरामक्स खरिदमा 1 अर्ब 11 करोड 65 लाख 52,143 रुपियाँ भुक्तानी भएको आरोप पत्रमा उल्लेख छ। खरिद भएका सामान जडित गरिसकेको आपूर्तिकर्ताको जिकिर छ। विज्ञ समूहलाई आपूर्ति भई जडान भएको सामान तथा प्रणालीको गुणस्तर तथा मापदण्ड सम्झौता बमोजिम भए नभएको परीक्षण गरी प्रतिवेदन पेश गर्न भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका टेलिकम्युनिकेसन विज्ञ ज्ञवाली र आपूर्तिकर्ता भीमराई सोलुसनका आधिकारिक प्रतिनिधिहरूको उपस्थितिमा प्राविधिक परीक्षण गराइने भएको छ। 2080 पौष 12 गते प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल दूरसञ्चार प्राधिकरणलाई खरिद प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिएको थियो। उक्त निर्देशनको फाइलको प्रतिलिपि समेत लेखा समितिबाट झिकाउन विशेष अदालतले आदेश गरेको छ। त्यस्तै टेरामक्स खरिद प्रक्रियासँग सम्बन्धित सकल फाइल पेशीका दिन इजलास समक्ष देखाई फिर्ता लाने गरी दूरसञ्चार प्राधिकरणबाट झिकाउन पनि अदालतले आदेश दिएको छ। पूर्व सञ्चार मन्त्री बस्नेतले दूरसञ्चार ऐन 2053 को दफा 18 र 20 मा रहेका नेपाल सरकार मन्त्री परिषदले मात्र प्रयोग गर्न पाउने अधिकार नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने, नेपाल सरकारमा निहित अधिकारको अपव्याख्या गरी अन्तर्राष्ट्रिय कल अनुगमन र VoIP नियन्त्रणका लागि उपयुक्त उपकरण र प्रणाली सञ्चालन गर्ने भनी निर्देशन दिएको अख्तियारको आरोप रहेको छ। टेरामक्सका लागि परामर्शदाताको मुख्य काम डिजाइन, डेभलप, सप्लाई, सफ्टवेयरको स्थापना लगायतका कुनै कार्य नगरी सामान आपूर्ति गरे बापत 1,11,62,52,143 रुपियाँ भुक्तानी दिएको थियो। भुक्तानी भएको रकमको अतिरिक्त सम्झौता बमोजिम दायित्व सिर्जना भएको रकम बराबर नेपाल दूरसञ्चार प्राधिकरणलाई हानि नोक्सानी हुन गएको अख्तियारको निष्कर्ष छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालयका 17 कर्मचारी ट्राफिक प्रहरीको मोबाइल जफत गरेको छ। अख्तियार स्रोतका अनुसार यातायात व्यवस्था कार्यालय चावहिलका कार्यालय प्रमुख पेशल कुमार पोखरेल सहित 17 कर्मचारीको 25वटा मोबाइल जफत गरेको हो। त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा कार्यरत असै डोरहरी नेपाल सहित 3 जनाको मोबाइल पनि नियन्त्रणमा लिएको छ। Nepal driving and recondition centre प्रणालीका म्यानेजर बालकृष्ण सिंह सहित 7 जनाको 9 थान मोबाइल पनि जफत गरिएको छ। त्यस्तै गरी लिखित परीक्षा दिई फेल भएको मितिले 3 महिना अवधि नपुग्दै पुनः परीक्षामा सहभागी भएका परीक्षार्थीहरूको उत्तर पुस्तिका पनि अख्तियारले जफत गरेको छ। चावहिलका कार्यालय प्रमुख सहित अन्य कर्मचारी प्रहरीको मिलेमतमा 5,000 देखि 10,000 लिई लाइसेन्सको लिखित परीक्षामा फेल भएकालाई पास बनाउने गरेको पाइएपछि अख्तियारले उनीहरूको मोबाइल जफत गरेको हो। युवराज सफल भनिने युवराज पौडेल पक्राउ परेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ताको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द गाली गलौज गरेको आरोप छ। महान्यायाधिवक्ता र कार्यालयलाई लक्षित गरी अभिव्यक्ति दिएपछि माघ 8 गते महान्यायाधिवक्ताको कार्यालयले उनीमाथि आवश्यक कानुनी कारवाही गरिदिन भन्दै प्रहरीलाई पत्राचार गरेको थियो। पत्र प्राप्त भए लगत्तै महान्यायाधिवक्ता र कार्यालयको बारेमा तथ्यहीन कुराहरूको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेको देखिएपछि पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। नेपाल प्रहरीले इन्टरपोलको सहायतामा विश्वका धेरैजसो देशबाट अपराधी समातेर नेपाल ल्याउन सक्छ, तर एक दर्जन हाराहारी सहकारी संस्था मार्फत जनताको 21 अर्ब रुपियाँभन्दा बढी रकम ठगी गर्ने गीतेन्द्र बाबु जीवी राईलाई भने 2 वर्षसम्म पनि ल्याउन सकेको छैन। सकोस् पनि कसरी? उनको रोक्का भएको पासपोर्टलाई स्वयं सहकारी विभागले पत्र लेखी खोल्न लगाएर अध्यागमन विभागले नेपालबाट भगाएको थियो। सहकारी विभागले जीवी सहित नयाँ कृषि सहकारीका 7 जना सञ्चालकको राहदानी रोक्का राख्न 20 असार 2080 मा अध्यागमन विभागलाई पत्राचार गरेको थियो। लगत्तै 28 असारमा जीवीको मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले नै अध्यागमन विभागलाई पत्राचार गरेको थियो। सहकारी विभागका तत्कालीन महानिर्देशक नमराज घिमिरे, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी लगायतका मिलिमतमा जीवीको राहदानी फुकुवा गरी नियोजित रूपमा भगाइएको सहकारी संस्था बचत तथा दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसरी नेपालबाट भगाइएका जीवीलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको पनि 2 वर्ष भइसक्यो। अहिलेसम्म पनि उनलाई नेपाल प्रहरीले पक्राउ गरी नेपाल ल्याउन सकेको छैन। पुराना पार्टीका सरकारले यसरी जीवीलाई जोगाएका थिए, तर जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले त्योभन्दा एक कदम अगाडि बढेर उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग नै फिर्ता लिने निर्णय गरेको छ। जीवीले सहकारीका बचतकर्ताको पैसालाई नेटवर्किङ व्यवसायमा परिचालन गर्दा पनि सम्पत्ति शुद्धिकरण नगरेको निर्णयमा सरकार पुगेपछि उनले छुट पाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दासँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि लागेको थियो। सरकारले कानुनी व्यवस्था भन्दा पनि राजनैतिक लाभ हानि ध्यान दिएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा भन्दै फिर्ता लिने निर्णय गर्यो। महान्यायाधिवक्ताको कार्यालयले लामिछानेको मात्रै मुद्दा फिर्ता लिएको र त्यस्तै अन्य मुद्दामा भने सम्पत्ति शुद्धिकरण लगायत अभियोग लागिरहेको भन्ने आलोचना भयो। त्यसपछि लगत्तै महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेसँग मुद्दा परेका अन्य सबैका हकमा पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिने निर्णय गरेको थियो। यो घटनासँगै सरकारले सहकारी ठगीमा मुद्दा खेपिरहेकाहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन नपर्ने नजिर पनि स्थापना गरिदिएको छ। लामिछाने ग्यालेक्सी टेलिभिजनमा जीबीसँग सहकार्यमा भएका बेला देशभरिका करिब दर्जन सहकारी संस्थाको करिब 21 अर्ब दुरुपयोग गरेका जीबी राईलाई रविसँगै जोडिएकाले महान्यायाधिवक्ताको कार्यालयले उनीमाथि चलिरहेको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा संगठित अपराधको मुद्दाको आरोपपत्र सच्याएर सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी आरोप हटाउन सम्बन्धित जिल्ला वकिलको कार्यालयलाई निर्देशन दिएको छ। सोही अनुसार सरकारी वकिलको कार्यालयले प्रक्रिया अगाडि बढाएका छन्। सहकारीहरूको देशव्यापी सञ्जाल खडा गरी जनताबाट रकम उठाई नेटवर्किङ व्यवसायमा लगानी गर्ने जीबी राई, कुमार रम्तेल लगायत करिब 6 दर्जन व्यक्तिले पनि सम्पत्ति शुद्धिकरणको आरोपबाट मुक्ति पाउने सम्भावना छ। महान्यायाधिवक्ताको कार्यालयले सबै सहकारी ठगी मुद्दामा जोडिएका सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गर्ने नभई रवि लामिछाने जोडिएका मुद्दाका सबै आरोपका हकमा मात्र लागू हुने महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता अच्युतमणि नेउपानेको भनाइरहेको छ। काठमाडौँको चुच्चेपाटीका ग्यास विक्रेता विष्णु पौडेलले समयमै खाना पकाउने ग्यास दिन नपाएका कारण पछिल्लो समय आफ्नो ग्राहकको गुनासो सामना गरिरहनु परेको बताउँछन्। उद्योगहरूबाटै मागे जति ग्यास नआएका कारण आफूले विशेष गरी घरयासी ग्राहकहरूलाई पालो लगाएर खाना पकाउन प्रयोग गरिने एलपी ग्यास दिएको उनी बताउँछन्। हामीले नै भने जति ग्यास नपाएका कारण दिन सकिरहेका छैनौँ, अभाव नै पनि होइन तर पालो पर्खनु पर्ने अवस्था छ, उनी भन्छन्। नेपालमा एलपी ग्यासको आधिकारिक आयातकर्ता नेपाल आयल निगमले भने खाना पकाउने ग्यासको आयात र आपूर्तिमा कुनै समस्या नरहेको दावी गरिरहेको छ। नेपालमा जाडो महिनामा हिटर, गिजर लगायतबाट न्यानो बनाउने तथा पानी तताउने उपकरणमा पनि एलपी ग्यास प्रयोग हुने गरेका कारण यसको माग बढ्ने उद्योगीहरू बताउँछन्। जाडोमा तापक्रम कम हुने भएका कारण पकाउन पनि समय लाग्ने लगायतका कारण यसै पनि ग्यास खपत बढी हुने गरेको विक्रेताहरू बताउँछन्। एलपी ग्यास उद्योग संघका निवर्तमान अध्यक्ष शिवप्रसाद घिमिरेका अनुसार नेपालमा ग्यास नै कम आयात भएको दावी छ। घिमिरेका अनुसार एउटा त ग्यास ढुवानी गर्ने बुलेटको अभाव छ, अर्को बरौनी रिफाइनरीबाट लोडिङ प्रभावित भएको छ। उनीहरूका ग्यासको आपूर्ति पनि कम छ। पहिले त आफ्नालाई दिने भयो, त्यसपछि हामीलाई दिने हुँदा परिणाम पुगिरहेको छैन। वीरगञ्जबाट 6 घण्टाको दूरीमा रहेको भारतीय आयल कर्पोरेसनको उक्त रिफाइनरीबाट सम्बन्धित ग्यास कम्पनीहरूले आफै ग्यास ढुवानी गर्दै आइरहेका छन्। नेपाल आयल निगमले उपलब्ध गराउने प्रडक्ट डेलिभरी अर्डर PDO अर्थात् माग आदेश अनुसार आइओसीले ग्यास भर्दै आएको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर बताउनुहुन्छ। निगमले आइओसीसँग बुझ्दा लोडिङमा कुनै समस्या छैन। चुनावमा ग्यास खपत बढ्न सक्ने अनुमान छ, त्यसकारण हामीले 10% सम्म थप PDO जारी गर्ने भनेका छौँ। आयल निगमका अनुसार नेपालमा मासिक औसत 45,000 मेट्रिक टन ग्यासको माग छ। जाडो महिनामा औसत 48,000 र सामान्य अवस्थामा 45,000 मेट्रिक टन एलपीजी ग्यासको माग रहने गरेको निगमको भनाइ छ। तर एलपी ग्यास उद्योग संघका निवर्तमान अध्यक्ष घिमिरेले जाडो महिनामा 50 देखि 55,000 मेट्रिक टनसम्म ग्यासको माग हुने गरेको बताउनुहुन्छ। अहिले 40 देखि 42 मेट्रिक टन मात्रै आयात भइरहेका कारण हामीलाई बजारमा माग भए जति पठाउन सकिरहेका छैनौँ। करिब आधा दर्जन कम्पनीको ग्यास बजारमा पठाउने गरेको घिमिरेले बताउनु भएको छ। यो विगत 2-3 महिनादेखि नै भइरहेको छ। यहाँसम्म त धानै अब बिस्तारै अभावतिर जाने अवस्था छ। तर आयल निगमका उपनिर्देशक मनोज कुमार ठाकुरले मंसिर महिनामा 45,000 र पुस महिनामा 47,000 मेट्रिक टन एलपी ग्यास आयात भएको बताउनुहुन्छ। निगमका अनुसार माघ 10 सम्म 16,000 मेट्रिक टन आयात भएको छ। अहिले दैनिक 100 बुलेट एलपी ग्यास भारतमा लोड भइरहेको छ। माग जति नै ग्यास आयात भइरहेको छ, कुनै अभाव छैन, ठाकुरले बताउनुभयो। नेपाल आयल निगमले ग्यास फिलिङ गर्ने उद्योगका प्रतिनिधिसँग आइतबार छलफल पनि गरेको थियो। काठमाडौँमा सबैभन्दा धेरै बजार रहेको नेपाल ग्यासले समयमा फिलिङ गर्न नसक्दा उक्त कम्पनीका उपभोक्ताहरू पालो पर्खनु पर्ने अवस्था रहेको आफूहरूको जानकारीमा आएको निगमका प्रवक्ताले जानकारी दिनुभएको छ। प्रादेशिक अस्पताल लाहानको शवगृहमा पोस्टमार्टमका लागि राखिएको 16 वर्षीय किशोरीको शव साटिएको घटना छानबिन गर्न समिति गठन भएको छ। इलाका प्रशासन कार्यालय लाहानका प्रमुख संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। घटनाको निष्पक्ष र प्रभावकारी छानबिनका लागि मेडिकल सुपरिन्टेन्डेन्टलाई केही समय जिम्मेवारी वहन नगरी बिदामा बस्न निर्देशन पनि दिएको छ। त्यस्तै शवगृहको जिम्मेवारीमा रहेका कर्मचारीहरूलाई पनि जिम्मेवारीबाट हटाइएको छ। गोलबजार नगरपालिका 3 निवासी पूर्णबहादुर बानिएका छोरी निशा माघ 10 गते आफ्नो घरको कोठाभित्र झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। इलाका प्रहरी कार्यालय गोलबजारले आवश्यक मुजुल्का गरी पोस्टमार्टमका लागि सोही दिन शव रामकुमार शारदा उमाप्रसाद मुरारका प्रादेशिक अस्पताल लाहान पठाएको थियो। उही दिन अस्पतालमा सप्तरीको खड्के नगरपालिका 1 करबोर्ना निवासी 16 वर्षीय राधिका शाहको शव पनि पोस्टमार्टमका लागि पुर्याइएको थियो। पोस्टमार्टमपछि एउटा शव बाहिर निकालिएको थियो, जुन राधिकाको भएको भन्दै उनका आफन्तले बुझेर दाह संस्कार गरेका थिए। तर पछि उक्त शव राधिकाको नभई निशाको भएको खुलेको हो। शनिबार नै शव अस्पताल पुर्याइए पनि प्रहरी र अस्पताल प्रशासनले परिवारका सदस्य आएपछि मात्रै पोस्टमार्टम प्रक्रिया अगाडि बढाइने बताएका थिए। सोमबार बिहान निशाका आमा बुबा भारतको मुम्बईबाट आउँदा दिउँसो 1 बजे पोस्टमार्टमको तयारी गरिएको थियो। तर त्यति बेला शवगृहमा रहेको शव निशाको नभई राधिका शाहको भएको खुलेपछि घटना सार्वजनिक भएको हो। यससँगै राधिकाकै परिवारले निशाको शव दाह संस्कार गरिसकेको तथ्य पनि बाहिर आएको छ। घटनापछि पीडित पक्षले न्यायको माग गर्दै पूर्व पश्चिम लोकमार्ग अवरुद्ध गरी आन्दोलन गरेका थिए। प्रशासनको पहलपछि आन्दोलन फिर्ता लिएको र सडक यातायात सुचारू गरिएको जनाइएको छ।
नेपाली कंग्रेसले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि तयार हुँदै गरेको घोषणापत्रमा भिजन 10 समेटिने जनाएको छ। पार्टी प्रवक्ता देवराज चालिसेले घोषणापत्रले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन, विकास र व्यावहारिक कार्ययोजनालाई मुख्य आधार बनाउने बताउनु भएको छ। चालिसेका अनुसार कंग्रेसको घोषणापत्र आकांक्षा र प्रतिबद्धतामा सीमित नहुने, त्यसलाई कार्यान्वयन गर्न आवश्यक स्रोत र उपाय समेत स्पष्ट रूपमा उल्लेख गरिनेछ। घोषणापत्रमा स्रोत व्यवस्थापनका उपाय पनि समेटिनेछन्, उहाँ भन्नुहुन्छ। हाल घोषणापत्र निर्माणका क्रममा पार्टी जिल्ला जिल्लाबाट सुझाव सङ्कलन गरिरहेको चालिसेले जानकारी दिनुभयो। स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरेर राष्ट्रिय आवश्यकतासँग जोडिने पनि उहाँको भनाइरहेको छ। कंग्रेसले गर्न सक्ने क्षमता, व्यावहारिकता र कार्यान्वयन योग्य कार्यक्रम समेटिएको घोषणापत्र ल्याउँछ, चालिसेले भन्नुभयो। यो घोषणापत्रले हरेक नागरिकको मन छुने, सबै वर्ग, क्षेत्र र समुदायको भावना अटाउने प्रयास गर्ने उहाँले दावी गर्नुभएको छ। सरकार र जेनजी प्रतिनिधिबीच भएको सम्झौता विरुद्धको रिट पूर्ण इजलासमा पठाउने भएको छ। मंगलबार न्यायाधीशहरू कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश दिएको हो। पौष 4 गते न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश र अन्तरिम आदेश छलफलका लागि बोलाउने आदेश दिएको थियो। पौष 11 गते न्यायाधीश कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले दुईवटा रिटलाई एकसाथ राखेर पेश गर्न भनिएको थियो। त्यसपछि पटक पटक हेर्न नभ्याइनेमा पर्दै आएको उक्त रिट मंगलबार सुनवाईका लागि पूर्ण इजलासमा राख्ने आदेश गरेको हो। गत मङ्सिर 24 गते प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच भएको सम्झौतामा संवैधानिक प्रश्न उठाउँदै सर्वोच्च अदालतमा पौष 3मा रिट दायर भएको थियो। अधिवक्ताहरू प्रेमराज सिलवाल, सुदीप भण्डारी, रोहित ओझा, सरोज कटेल तथा कानूनका विद्यार्थीहरू आयुष बडाल, प्रवीण पौडेल र स्मृति अधिकारी लगायतले उक्त सम्झौता संविधान विपरीत भएको भन्दै रिट दायर गरेका थिए। अन्तरिम सरकारले दीर्घकालीन र दूरगामी असर पार्ने राजनैतिक तथा संरचनात्मक सम्झौता गर्ने अधिकार नरहेको उक्त रिटमा जिकिर गरिएको छ। आन्दोलनको नाममा संविधानको सीमा मिचेर अस्थिरतातर्फ मुलुकलाई धकेलेको पनि रिटमा भनिएको छ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायको क्षेत्राधिकारसँग बाझ्ने गरी कुनै नयाँ आयोग गठन गर्ने प्रावधान संविधानको मर्म विपरीत र अधिकार क्षेत्र अतिक्रमण गर्ने खालको भएको दावी पनि रिट निवेदनमा गरिएको छ। रिटमा उक्त 10 बुँदे सम्झौता तथा त्यसका आधारमा राजपत्रमा प्रकाशित सूचनालाई असंवैधानिक ठहर गरी बदर गर्न उत्प्रेषणको आदेश माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खगेन्द्र सुनुवार आफ्नो एक पुरानो अभिव्यक्तिले गम्भीर विवादमा तानिनुभयो। एक अन्तर्वार्तामा उहाँले नेपालमा गाई खान पाउनुपर्ने दलिल गरेको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दलित अभियानबाट चर्चामा आउनुभएका सुनुवार पहिलादेखि नै अराजक गतिविधि र उत्तेजक अभिव्यक्तिले गर्दा विवादमा पर्दै आउनु भएको थियो। उहाँको पृष्ठभूमि राम्रोसँग नकेलाइकन पार्टीको नेतृत्वमा पुर्याउँदा राजसभालाई समेत अप्ठ्यारो परेको छ। मतदाताहरूले सुनारको अभिव्यक्तिबारे राजसभा उम्मेद्वारलाई समेत प्रश्न गर्न थालेका छन्। राजसभाले अहिलेसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन। ससाना घटनाक्रमहरूमा पनि टिप्पणी गरिहाल्ने नेताहरू पूर्ण रूपमा मौन छन्। आफ्नो चुनावी व्यस्तताले पनि हुनुपर्छ। यद्यपि यति विवाद आइसकेपछि पार्टीको तर्फबाट कुनै न कुनै प्रष्टीकरण आउनुपर्ने हो। यो विषयमा नेपाल प्रेसले राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष शाहसँग बुझ्न खोज्यो। बुर्लाकोटीले आफू अहिले चुनावी क्षेत्रमा व्यस्त रहेकाले राम्रोसँग बुझ्न नपाएको बताउनुहुन्छ। यद्यपि सामाजिक सञ्जालमा आइरहेको भिडियो क्लिपबारे जानकार रहेको उहाँले बताउनु भएको छ। बुर्लाकोटीले भने आफूले पनि भिडियो हेरेको र पुरानो अन्तर्वार्ता जस्तो लागेको बताउनु भएको छ। पहिले उहाँले दलित मुक्ति र आन्दोलनका क्रममा शरीरमा सिक्री लगायतका विभिन्न आन्दोलनहरू गर्नुभएको थियो। मलाई लाग्छ त्यसबेला आक्रोशमा बोल्नु भएको होला। यही धारणा नै उहाँले अहिले बोल्नुहुन्छ भन्ने मलाई विश्वास छैन। उहाँले यो विषयमा आफूले तत्कालै सुनारसँग प्रतिक्रिया लिने बताउनु भएको छ। प्रवक्ता झाले सुनारको भिडियो क्लिप पुरानो रहेको बताउनुहुन्छ। आफूले सुनारसँग कुरा गरेको र यो विषयमा एउटा भिडियो जारी गरेर प्रष्टीकरण दिएको समेत दावी गर्नुभएको छ। पुरानो अभिव्यक्ति भए पनि उहाँको दृष्टिकोण त त्यही होला नि भन्ने प्रश्नमा झाले त्यो विचारमा अहिले नरहेको पनि उहाँले बताउनु भएको छ। सुनारले मंगलबार आफ्नो अभिव्यक्तिबारे सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै प्रष्टीकरण दिनुभएको छ। आफूले बोल्दै नबोलेको कुरालाई प्रविधिको प्रयोग मार्फत तोडमोड गरेर छेउटुप्पा जोडेर भाइरल बनाइएको उहाँले दावी गर्नुभएको छ। राष्ट्रिय जनावरप्रतिको हाम्रो सम्मान छ, किनकि हामी पनि यो देशको नागरिक हौँ, उहाँले भन्नुभएको छ। आफू शाकाहारी भएकाले कुनै पनि जीव हत्याको पक्षमा नरहेको पनि उहाँले दावी गर्नुभएको छ। नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देशभर 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार तय गर्यो। मंगलबार पत्रकार सम्मेलन गर्दै कंग्रेसले यस विषयमा जानकारी दिएको हो। पार्टी प्रवक्ता देवराज चालिसेका अनुसार यसपटक कंग्रेसले 106 जना नयाँ उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा अगाडि सारेको छ। प्रवक्ता चालिसेले बागी उम्मेदवारी दिएका व्यक्तिहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिइसकिएको जानकारी दिँदै अधिकांश स्थानमा उम्मेदवारी फिर्ता भइसकेको पनि बताउनु भएको छ। जहाँ जहाँ बागी उम्मेदवारी परेको थियो पार्टीले औपचारिक निर्देशन दिएको छ। धेरैजसो ठाउँमा फिर्ता समेत भइसक्यो, उहाँले भन्नुभयो। चालिसेका अनुसार कंग्रेसले सातै प्रदेश, जिल्ला, स्थानीय तहदेखि वडा स्तरसम्म सम्पूर्ण संगठनलाई निर्वाचन केन्द्रित हुन स्पष्ट निर्देशन दिइसकेको छ। निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाउँदै चालिसेले पार्टीले आन्तरिक सुशासन मजबुत बनाउन छुट्टै आन्तरिक आचार संहिता समेत जारी गरेको बताउनुहुन्छ। पार्टीलाई आन्तरिक रूपमा सुदृढ बनाउन आन्तरिक आचार संहिता लागू गरिएको छ, उहाँले भन्नुभयो। साथै राष्ट्रिय झण्डाको मर्यादा र सम्मान कायम गर्न सबै नेता कार्यकर्ताहरूलाई निर्देशन दिइसकिएको छ। कंग्रेसले यसपटक प्रचार प्रसारमा डिजिटल क्याम्पेनिङलाई प्राथमिकता दिने रणनीति बनाएको पनि उहाँ बताउनुहुन्छ। सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट मतदाता पहुँच विस्तार गर्ने योजना अनुसार प्रचार अभियान अगाडि बढाइने पनि उहाँले बताउनु भएको छ। कंग्रेसले संगठनात्मक एकता, अनुशासन र आधुनिक प्रचार विधिलाई आधार बनाएर निर्वाचनमा जाने रणनीति लिएको प्रवक्ता चालिसेको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुनको पहिलो साता वाचापत्र सार्वजनिक गर्ने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहितको टिमले वाचापत्र लेखन कार्य जारी रहेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। रासपाले वाचापत्र लेखनको लागि वाग्लेको नेतृत्वमा वाचापत्र मस्यौदा कार्यदल बनाएको थियो। कार्यदलमा डाक्टर नन्दन यादव, डाक्टर अरनिको पाण्डे लगायतको संलग्नता रहेको प्रवक्ता झाले बताउनु भएको छ। उहाँले भन्नुभयो, भौगोलिक, व्यावसायिक क्षेत्रगत साथै दलको संयन्त्रबाट सुझाव सङ्कलन पश्चात मस्यौदा बन्दैछ। फागुन पहिलो सप्ताह सार्वजनिक गर्ने तयारी हुँदैछ। रासपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावी मैदानमा उत्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। दुर्गा प्रसाईसँग मन्त्री बन्न भन्दै पैसा मागेको अडियो सार्वजनिक भएपछि रासपाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। उहाँ 2079 का समानुपातिक सांसद हुनुहुन्छ। अध्यक्ष साम्पाङले श्रेष्ठलाई मंगलबार पार्टीमा भित्र्याउनु भएको हो। श्रेष्ठलाई पार्टीमा भित्राएको फोटो राख्दै साम्पाङले फेसबुकमा लेख्नु भएको छ, ढाका कुमार श्रेष्ठज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत छ। तनहुँको आँबु खैरेनी गाउँपालिका 5 दुनराङ बेसी स्थित त्रिशुली नदी किनारमा भेटिएको गणपति डिलक्स बसको उत्खनन कार्य मंगलबारदेखि स्थगित गरिएको छ। उत्खनन सुरु भएको 17औं दिनमा स्थगित गर्ने निर्णय गरिएको सहायक प्रमुख जिल्ला अधिकारी दीपक रेग्मीले जानकारी दिनुभएको छ। बसको केही भाग पानीबाट निकालिएको र बाँकी भाग निकाल्न समस्या भएपछि काम रोक्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। गत पुस 26 गते त्रिशुली नदीमा बस भेटिएपछि पौष 27 गतेदेखि सुरु गरिएको उत्खनन कार्यको 16औं दिन बसभित्र मानव कंकाल भेटिएको थियो। बसको भित्री भागबाट मानव कंकाल भेटिएको र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी रेग्मीले जानकारी दिनुभएको छ। विक्रमसम्म 2081 असार 28 गते चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत सिमलताल क्षेत्रमा गएको लेदो सहितको पहिरोमा परी काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बस नदीमा हराएको थियो। उक्त बस गत पौष 26 गते तनहुँतर्फको नदी किनारमा भेटिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई स्थापित गराउन देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित चुरे भाव र पार्टीसँगको एकता तथा समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले विचार र सिद्धान्त भन्दा पनि स्टन्टको भरमा लोकप्रिय हुनेहरूलाई बाह्य शक्तिले प्रयोग गरिरहेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री दाहालले त्याग, तपस्या र बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गर्नेहरूलाई प्रवर्धन गरिनु मुलुकका लागि सुखद नभएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले विचार र राजनीतिक मूल्य मान्यता भन्दा पनि स्टन्ट गरेको भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न विदेशी देशी शक्तिहरूले ठूलो लगानी गरिरहेको हामीले देखिरहेका छौँ। यस्ता शक्तिहरूले भ्रष्टाचार विरुद्धको अभियान र सामाजिक न्यायको मुद्दालाई वास्तविक रूपमा भन्दा पनि प्रचारमुखी शैलीमा मात्रै अगाडि बढाएको उहाँले जिकिर गर्नुभएको छ। दाहालले मुलुकमा राष्ट्रिय तागतको निर्माण गरी देश र जनताको पक्षमा काम गर्न कम्युनिस्ट र वामपन्थी शक्तिहरू बीचको एकता अपरिहार्य रहेको पनि बताउनुभयो। इतिहासको सम्मान गर्ने र राजनैतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्नकै लागि आफूले कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरण प्रक्रियालाई तीव्रता दिएको पनि उहाँको भनाइरहेको छ। कम्युनिस्ट र देशभक्त शक्तिहरूको एकताले मात्रै मुलुकलाई वर्तमान सङ्कटबाट जोगाउन सक्ने भन्दै उहाँले अन्य छरिएर रहेका शक्तिहरूलाई पनि एकता प्रक्रियामा सहभागी हुन आह्वान समेत गर्नुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिइने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको पनि दावी गर्नुभएको छ। रासपासँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको टिप्पणी गर्दै उहाँले अहिले तन्दुरुस्त भएर निस्किएको पनि बताउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीबाट उम्मेद्वार भएका 121 जनालाई जिताउन समेत अपिल गर्नुभएको छ। उहाँले निर्वाचनका समयमा कसरी कम खर्च गर्ने भन्ने विषयमा सचेत हुनुपर्नेमा नयाँ भनिएका दलहरू तडक भडकमा लाग्नु दुखद भएको पनि बताउनु भएको छ। उहाँले आफू विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदा प्राप्त उपलब्धिबारे व्याख्या गर्दै मुलुकको समग्र विकासका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको पनि जिकिर गर्नुभयो।
निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह, नेकपा एमालेका सचिव महेश बस्नेत, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र निकोलस भूषाललाई स्पष्टीकरण सोधेको छ। शाह झापा 5, बस्नेत भक्तपुर 2, साम्पाङ सुनसरी 1 र भूषाल रूपन्देही 2 मा उम्मेद्वार रहेका छन्। उनीहरूलाई अभिव्यक्ति र निर्वाचन आचार संहिता उल्लङ्घन लगायतका विषयलाई लिएर आयोगले स्पष्टीकरण सोधेको हो। बालेनले दिएको अभिव्यक्ति विरुद्ध आयोगमा उजुरी परेको थियो। निर्वाचन आचार संहिता, प्रचलित कानून तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाइँदै निर्वाचन आयोगमा उजुरी परेको थियो। उजुरीमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जालमा दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। त्यसक्रममा राजसभा वरिष्ठ नेता बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्या र आतंकवादी देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाएका गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। साथै एमाले सचिव महेश बस्नेत विरुद्ध पनि उहाँले दिएका अभिव्यक्तिलाई लिएर उजुरी परेको छ। उहाँले बालेन शाहले जनकपुरमा गरेको भाषणको केही शब्दलाई अनर्थ लगाउने गरी व्याख्या गरेको आरोप छ। एमाले सचिव बस्नेतमाथि मधेसी समुदायलाई अपमानित हुने गरी घृणित घृणात्मक अभिव्यक्ति दिएको आरोप लागेको छ। बालेनले भाषणमा छौरा शब्द प्रयोग गर्नुभएको थियो। उक्त शब्दलाई महेश बस्नेतले गलत अर्थ लगाएपछि आलोचना समेत भएको थियो। त्यस्तै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचनमा बाल बालिकाको प्रयोग गरेको र टी-सर्ट लगाउन लगाइएको विषयमा उहाँलाई स्पष्टीकरण सोधिएको हो। मंगलबार उहाँलाई स्पष्टीकरणको पत्र पठाइएको आयोग स्रोतले बताएको छ। साथै स्वतन्त्र उम्मेदवारी दिनुभएका कमल भूषाल निकोलसलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। भूषालले दुईवटा चुनाव चिन्ह प्रयोग गरी प्रचार गरेको पाइएको भन्दै आयोगले चुनाव चिन्हसँग सम्बन्धित विषयमा स्पष्टीकरण सोधेको हो। उहाँले जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनेर प्रचार गर्नुभएको थियो। सबैलाई 3 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। आयोगले 5 उम्मेद्वार सहित 7वटा स्पष्टीकरण सोधेको हो। त्यस्तै जानुका पाठकलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको र हत्या र बलात्कारी जस्ता शब्द प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। त्यस्तै गरी स्वास्थ्य स्वयंसेवक संघले अनुमति नलिई आचार संहिता लागू गरेपछि अधिवेशन गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। त्यस्तै एउटा स्पष्टीकरण भने शिक्षक सरुवाको विषयमा सोधिएको हो। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले प्रदर्शन गरेका छन्। भाषा पास गरेर रोस्टरमा वर्ष दिनभन्दा लामो समयसम्म नाम रहँदा पनि जान नपाएको भन्दै मंगलबार काठमाडौँको माइती घरमा उनीहरूले प्रदर्शन गरेका हुन्। यसअघि उनीहरूले ग्वारको स्थित EPS कार्यालयमा विरोध प्रदर्शन गरेका थिए। EPS अन्तर्गत भाषा सिप परीक्षा पास गरेर सिधै कोरिया जान पाइँदैन। रोजगारदाताको छनौटमा परेपछि मात्रै जान पाइन्छ। तर रोस्टरमा रहेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरेपछि उनीहरूको नाम त्यहाँबाट हट्छ। कोरिया जानका लागि फेरि पनि भाषा परीक्षामा सामेल भएर उत्तीर्ण भएर रोस्टरमा बस्नुपर्ने हुन्छ। जसकारण रोस्टरको अवधि बढाउनु पर्ने लगायत विभिन्न माग राखेर युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भाषा पास भएपछि रोजगारीको सुनिश्चितता हुनुपर्ने माग पनि लामो समयदेखि राख्दै आएका छन्। धेरैजसो कृषि तथा पानी जहाज निर्माणका लागि भाषा उत्तीर्ण गरेर रोस्टरमा रहेकाहरू छनौटमा नपरेको गुनासो आइरहेको छ। दक्षिण कोरियाले सन् 2008 देखि EPS मार्फत अध्यक्ष कामदार लैजाँदै आएको छ। हाल यो प्रणाली मार्फत 1 लाख भन्दा धेरै युवाहरू कोरिया पुगिसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अगाडि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिनुभएको छ। मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको निरीक्षणका क्रममा मंगलबार ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयका सरकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्कीले भौतिक संरचना लगायतका निर्माण गरिँदा आवश्यक पर्याप्त खाली ठाउँको व्यवस्था मिलाउन समेत सुझाव दिनुभएको छ। स्थानीयका सरकारलाई गम्भीरतापूर्वक ध्यान दिई समाधान गर्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधान सेनापति अशोक राज सिगदेल र आयोजना प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्य प्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षसँगको समायोजन कार्यक्रममा बोल्दै उहाँले यस्तो जिकिर गर्नुभएको हो। नेता गौतमले निर्वाचनमा विजय भएपछि आफ्नो पार्टीको सरकारले बेरोजगारी समस्याको अन्त्य गर्ने गरी समाजवादको आधार तयार पार्ने समेत दावी गर्नुभएको छ। उहाँले हरेक विद्रोहलाई शान्तिमा परिणत हुने गरी वामपन्थी शक्तिहरू बीचको एकता अभियानलाई आफूले अगाडि बढाएको पनि बताउनुभयो। नेता गौतमले साना साना नदीरूपी पार्टीहरूलाई मिलाएर आफ्नो पार्टीले समुद्रको रूप लिइरहेको समेत बताउनु भएको छ। नेपाली कंग्रेसका राष्ट्रिय सभा सांसद किरणबाबु श्रेष्ठले संविधानलाई सही दिशामा लैजाने एकमात्र उपाय निष्पक्ष निर्वाचन भएको बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले सबै राजनैतिक दलहरूको चाहना अनुरूप नै देश निर्वाचनमा होमिएको समेत बताउनुभयो। निर्वाचनको जिम्मेवारी बोकेका मन्त्रीहरू भने अन्तिम समयमा जिम्मेवारी छाडेर भागेको उहाँले आरोप लगाउनु भएको छ। निर्वाचन गर्ने जिम्मेवारीलाई छाडेर आफै चुनावी मैदानमा होमिनुले गम्भीर नैतिक प्रश्न उठाएको उहाँले जिकिर गर्नुभयो। उहाँले मन्त्रीहरू नै पदबाट हटेर चुनाव लड्न हिँड्नुले निष्पक्ष चुनाव हुनेमा शङ्का पैदा भएको पनि पनि बताउनु भएको छ। राजीनामा दिएर निर्वाचन लड्न पाउने संवैधानिक अधिकार भए पनि यसले गम्भीर नैतिक प्रश्न उठाएको उहाँले बताउनु भएको छ। उहाँले मन्त्री बनेकाहरू नै विभिन्न पार्टी प्रवेश गर्ने तथा आफ्नै पार्टी खोलेर चुनावी प्रतिस्पर्धामा होमिनुले जेनजी आन्दोलन, सरकारी संयन्त्रमाथिको आगजनी लगायतका घटनाक्रमका पर्दाहरू बिस्तारै खुल्न थालेको पनि बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्यमी बन्ने कि जागिर खाने भन्ने कुरा युवा उमेरमै निर्धारण गर्न आग्रह गर्नुभएको छ। मंगलबार दोस्रो राष्ट्रिय सहकारी युवा सम्मेलनलाई सम्बोधन गर्दै उहाँले चाहना अनुसारको पेसालाई युवा अवस्थामा निर्धारण गर्दा सफल हुने सम्भावना बलियो रहेको बताउनुभयो। उहाँले सरकारी जागिरमा अत्यन्तै प्रतिस्पर्धा हुने र उद्यमशीलतामा जाँदा पनि कडा मेहनत भने गर्नुपर्ने बताउनु भएको छ। श्रेष्ठले उद्यमी हुन युवाहरूलाई सुझाव दिँदै त्यसले आर्थिक अवस्थामा ठूलो सुधार ल्याउने पनि बताउनु भएको छ। उहाँले सफलताका लागि प्रविधिमा अभ्यस्त हुन समेत युवाहरूलाई अनुरोध गर्नुभयो। अहिले छिटो छरितो प्रविधिमा परिवर्तन आएको बताउँदै श्रेष्ठले अब त्यसमा अभ्यस्त हुनुपर्ने ठूलो चुनौती आएको समेत बताउनु भएको छ। नेकपा एमालेका सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले हाल नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा यस्ता संवेदनशील मुद्दा कमजोर पार्ने कार्यले देशलाई ब्ल्याक लिस्टतर्फ लैजाने खतरा बढेको पनि बताउनुभयो। संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा राज्य संयन्त्र नै लागेर अपराधलाई प्रोत्साहन गर्ने हो भने अब देश ब्ल्याक लिस्टमा जानबाट कसैले रोक्न सक्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। नेपालले सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानून निर्माण र कार्यान्वयनका लागि विभिन्न अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेको उहाँले उल्लेख गर्नुभएको छ। तर सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दालाई कमजोर बनाउने निर्णयले नेपाल अझै गहिरो सङ्कटतर्फ धकेलिन सक्ने संकेत देखिएको उहाँको भनाइरहेको छ। यसले विदेशी शक्तिहरूको चलखेल बढ्ने र देशलाई खाल्डोतिर लैजाने सम्भावना रहेको उहाँले बताउनु भएको छ। यस्ता कार्यलाई रोक्न संसदमा व्यापक बहस आवश्यक रहेको पनि उहाँले प्रतिक्रिया दिनुभयो। नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले जेनजी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गर्नुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले अदालत शीतकालीन कोइली जस्तै मौन बसेको टिप्पणी गर्नुभयो। हाल देशमा संविधान छ कि छैन भन्ने अन्यल नै रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले प्रधानमन्त्री र मन्त्रीहरू भए पनि उनीहरूलाई संविधानले पहिचान गर्न नसकेको उल्लेख गर्नुभयो। साथै सांसद मिश्रले संविधानको व्याख्या र स्पष्टता दिने जिम्मेवारी सर्वोच्च अदालत मौन बसेको उल्लेख गर्दै अदालतको न्यायिक सक्रियतामाथि प्रश्न पनि उठाउनु भएको छ। उहाँले जेनजी आन्दोलनका सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको उल्लेख गर्दै जातीयता र क्षेत्रीयताको आधारमा राजनीति गर्ने प्रवृत्तिलाई अन्त्य गरी युवाहरूलाई कर्तव्य बोध बढेको देखिएको उहाँले बताउनु भएको छ। तर आन्दोलनका क्रममा तोडफोड र आगजनीलाई वैधानिक र वैचारिक सङ्घर्षको विकल्पका रूपमा स्थापित गर्ने गलत परम्पराको विकास हुन सक्नेतर्फ उहाँले चिन्ता व्यक्त गर्नुभयो। सांसद मिश्रले राज्य सञ्चालन गर्नेहरूले सिंहदरबार, अदालत लगायतका सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्ने वास्तविक दोषी पहिचान गर्न नसकेको बताउनुभयो। सरकारले गठन गरेको छानबिन आयोगप्रति समेत उहाँले प्रश्न उठाउनुभयो। दोषीलाई कारवाही गर्न भन्दा प्रमाण नष्ट गर्न आयोग गठन गरिएको हो कि भन्ने शङ्का उत्पन्न भएको पनि उहाँले आरोप लगाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद गंगा कुमारी बेलवासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको बताउनुभयो। उहाँका अनुसार चुनावी अभियानमा प्रयोग गरिएका झण्डाको उचित व्यवस्थापन, संरक्षण तथा स्याहार सम्भार कसरी भइरहेको छ भन्ने विषयमा खोजी गर्न सकिने अवस्था छैन। घाँटीमा माला झैँ लगाएका झण्डा कहिले कहाँ पुगेका छन्, कसरी राखिएका छन् र कसले स्याहार गरेको छ भन्ने बारे कुनै जानकारी नभएको बताउँदै उहाँले नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न नहुने स्पष्ट पार्दै यसको प्रयोग पूर्ण रूपमा रोक्न सरकारलाई आग्रह पनि गर्नुभएको छ। राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले देशमै रोजगारी सिर्जना गरी युवा पलायन रोक्ने उद्देश्यसहित पार्टी गठन गरिएको दावी गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष अन्सारीले यस्तो दावी गर्नुभएको हो। गुणस्तरीय शिक्षा, साक्षरता दरमा सुधार तथा साथै प्रदेशमा सस्तो र सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गर्ने पार्टीको प्रमुख एजेन्डा रहेको उहाँले बताउनु भएको छ। राजसभा परित्याग गरी पार्टी प्रवेश गर्नुभएका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुँजीवादी दलको संज्ञा पनि दिनुभएको छ। उहाँले पैसा कमाउन उद्देश्यले नभई देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्ने भएको कारण राष्ट्र निर्माण दल मात्रै मुलुकलाई निकास दिन सक्ने दावी समेत गर्नुभएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनैतिक दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट आर्थिक कारोबार गर्नुपर्ने बताउनु भएको छ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले मंगलबार आयोजना गरेको निजी क्षेत्रका छाता संस्थाहरूको अन्तर्क्रिया कार्यक्रममा उहाँले निर्वाचनका समयमा राजनैतिक दल र उम्मेद्वारसँग नगद कारोबार नगर्न आग्रह गर्नुभएको छ। दल र उम्मेद्वारले बैंकिङ प्रणाली विपरीत कारोबार गरे उम्मेदवारी रद्दसम्मका कारबाही गर्न सकिने कानुनी व्यवस्था रहेको पनि कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनु बताउनुभयो। उहाँले मुलुक बंगलादेशको जस्तो स्थितिमा गुज्रिन नपरोस् भनी अनुशासनमा राख्न र लयमा फर्काउन सबै पक्षले निर्वाचनलाई सहयोग गरेको पनि बताउनु भएको छ। बढ्दो महँगी, रोजगारीको अस्थिरता, ढिलो विवाह र जीवनशैलीमा आएको परिवर्तनसँगै प्रजनन दर निरन्तर घट्दै जाँदा समग्र जनसङ्ख्या वृद्धिमा गम्भीर असर देखिन थालेको छ। पछिल्लो समय सन्तानको सङ्ख्या घट्ने मात्र नभई सन्तानप्रति दम्पतिको धारणा पनि बदलिएको छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको शिक्षा र समावेशिता तथा नेपालमा बालबालिकाको अवस्था सम्बन्धी प्रतिवेदनले नेपालमा बालबालिकाको जनसङ्ख्या क्रमशः घट्दो क्रममा रहेको तथ्य उजागर गरेको हो। प्रतिवेदन अनुसार 2078 सालमा 18 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 98,69,583 रहेको छ, जुन कुल जनसङ्ख्याको 34% हो। जबकि 2058 सालमा यो अनुपात 46%को थियो। 2068मा 42%मा झरेको बालबालिकाको जनसङ्ख्या 2078सम्म आइपुग्दा थप घटेको देखिन्छ। 2058को तथ्याङ्कसँग तुलना गर्दा 2078मा 18 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 12%ले घटेको छ। अझै चिन्ताजनक पक्ष के छ भने 2108 पुग्दा बालबालिकाको जनसङ्ख्या कुल जनसङ्ख्याको 22%मा झर्ने अनुमान गरिएको छ। हाल करिब 71% घर परिवारमा कम्तीमा एकजना बालबालिका छन् भने 29% घर परिवारमा एकजना पनि बालबालिका छैनन्। विशेष गरी बागमती र गण्डकी प्रदेशमा बालबालिका शून्य भएका घर परिवारको अनुपात उच्च देखिएको छ। प्रतिवेदन अनुसार 62% घरमा एकजना मात्रै बालबालिका रहेका छन्। प्रदेशगत रूपमा हेर्दा कर्णाली प्रदेशमा 81% घर परिवारमा बालबालिका रहेका छन् भने सबैभन्दा न्यून बागमतीमा 62% घर परिवारमा मात्र बालबालिका छन्। मध्य प्रदेशमा बालबालिकाको संख्या 24% रहेको छ भने कर्णाली र गण्डकीमा 7% मात्रै देखिएको छ। कुल बालबालिका मध्ये 53% 9 वर्ष मुनिका छन्। प्रतिवेदनले बाल विवाहको अवस्था पनि गम्भीर रहेको देखाएको छ। 16-17 वर्ष उमेर समूहका बालबालिका मध्ये 5%को विवाह भइसकेको छ। प्रदेशगत रूपमा हेर्ने हो भने कर्णालीमा बाल विवाहको दर सबैभन्दा उच्च 9% रहेको छ भने बागमतीमा सबैभन्दा कम 3% मात्रै छ। कम उमेरमै विवाहका कारण किशोरीहरू गर्भवती हुने दर पनि उच्च देखिएको छ। विवाहित किशोरीमध्ये 26% गर्भवती भइसकेका छन्। यसले उनीहरूको स्वास्थ्य, शिक्षा र समग्र जीवनमा दीर्घकालीन नकारात्मक असर पार्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। शिक्षामा पनि विवाहित र अविवाहित बालबालिका बीच ठूलो अन्तर देखिन्छ। विवाहित बालबालिका मध्ये 37% मात्रै हाल विद्यालय गइरहेका छन् भने अविवाहित बालबालिका मध्ये 89% विद्यालयमा छन्। विवाहित बालबालिका मध्ये 52%ले विद्यालय छाडिसकेका छन्। श्रम मन्त्रालयले कम्पनीमा मात्रै काम गर्नेलाई श्रम स्वीकृति दिन थालेको छ। घरेलु श्रमिकलाई श्रम स्वीकृति दिन भने रोकेको छ। इराकमा कार्यरत नेपालीलाई बिदामा आई पुनः इराकमै काम गर्न इच्छुक भएकालाई अभिलेखीकरण गरी श्रम स्वीकृति दिने भन्दै मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। तर श्रम मन्त्रालयले कम्पनीमा मात्रै काम गर्ने श्रमिकलाई श्रम स्वीकृति दिन थालेको छ। गत पौष 11 गते मन्त्री परिषदको बैठकले इराकमा रेसिडेन्सी कार्ड पाएका नेपालीलाई अभिलेखीकरण गर्न श्रम स्वीकृति दिने निर्णय गरेको थियो। आधिकारिक भिजा प्राप्त गरेका नागरिकले नेपाल आएका बखत उक्त रेसिडेन्सी कार्डको सक्कल र फोटोकपी सहित आवेदन पेश गरेको खण्डमा श्रम स्वीकृति प्रदान गर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। गैर आवासीय नेपाली संघ इराकले वैदेशिक रोजगार विभागबाट विभेद भएको जनाएको छ। हामीले जो नेपाली इराकमा छन्, जसले नियमित काम गरिरहेका छन्, उनीहरू सबैलाई श्रम स्वीकृति दिनुपर्छ भन्ने माग राखेका थियौँ। मन्त्री परिषदको निर्णयमा पनि रेसिडेन्सी कार्ड प्राप्त गरेकालाई श्रम स्वीकृति दिने भन्ने स्पष्ट निर्णय छ। एनआरएन इराकका अध्यक्ष विनोद श्रेष्ठ भन्नुहुन्छ, विभागले नेपाली नागरिकमाथि नै विभेद गर्ने काम भएको छ। मन्त्री परिषदको निर्णयमा नभएको विभेद विभागले कार्यान्वयनमा ल्याएको छ। इराकमा रहेका नेपालीको तर्फबाट पटक पटक श्रम मन्त्रालय र विभागबारे यस विषयमा ध्यान आकर्षण गराए पनि सुनवाई नभएको उहाँले बताउनु भएको छ। विस्तारको क्रममा रहेको बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत 61वटा पुल निर्माणको काम सम्पन्न भएको छ। पूर्वी खण्डमा निर्माण हुनुपर्ने 34वटा पुलमध्ये सबै पुलको काम सम्पन्न भएको हो। बुटवल नारायणगढ सडक विस्तार आयोजना पूर्वी खण्डका सूचना अधिकारी शिव खड्काका अनुसार 12वटा ठूला र 22 साना पुलको निर्माण काम सम्पन्न भएको छ। निर्माण सकिएका मध्ये 33वटा पुलमा यातायात सञ्चालनमा आएको छ। अरुण खोलामा निर्माण भएको पुल फागुन 21को निर्वाचन अगाडि नै सञ्चालनमा ल्याउने तयारी छ। पूर्वी खण्डतर्फ निर्माण गर्नुपर्ने 211वटा कलभर्टको काम पनि सम्पन्न भएको छ। सडक विस्तार अन्तर्गत पश्चिम खण्डमा निर्माण गर्नुपर्ने 9वटा ठूला पुलको काम सकिएको छ। 19 साना पुलमध्ये 18वटाको काम सम्पन्न भएको र बर्दघाटको त्रिवेणी चोकमा निर्माणाधीन पुलको केही मात्र काम बाँकी रहेको आयोजनाले जानकारी दिएको छ। पुल र कलभर्ट निर्माण भएपछि यातायात सहज भएको छ। 2075 माघमा काम सुरु भएर 2079 साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले निर्माणको जिम्मा लिए पनि चौथो पटक म्याद थपिएको छ। थप भएको म्याद आगामी साउनमा सकिँदैछ। एसियाली विकास बैंकको ऋण सहयोगमा 113 किलोमिटर करिब 17 अर्बको लागतमा विस्तार भइरहेको हो।
मंगलबार नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। मंगलबार नेप्से 42.58 अङ्कले घटेर 2726.51 बिन्दुमा बन्द भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको हो। सोमबार 16 अर्ब 35 करोड रकमको कारोबार भएकोमा मंगलबार 14 अर्ब 16 करोडमा झरेको छ। मंगलबार 333वटा धितोपत्रको 3,02,62,710 किता सेयर किनबेच भएको हो। मंगलबार 34 कम्पनीको सेयर मूल्य बढेको छ भने 224वटाको घटेको छ। त्यस्तै 2 कम्पनीको स्थिर छ। पुस महिना यता मात्रै चाँदीको मूल्य तोलामा करिब 3000ले बढ्यो। पुस 1 गते तोलाको 3885मा किनबेच भइरहेको चाँदी मंगलबार 6870 रुपियाँ पुगेको हो। यो भनेको 76.83% को वृद्धि हो। मूल्य बढिरहँदा घरेलु बजारमा चाँदीको अभाव भएको छ। माग बढेको र सोही अनुसार आयात नभएकाले बजारमा चाँदीको अभाव देखिएको व्यवसायीहरू बताउँछन्। नेपाल सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्य भन्नुहुन्छ, निजी व्यवसायी र बैंक दुवैले चाँदी आयात गर्न पाउँछन्, तर अहिले कसैले पनि चाँदी आयात गरिरहेका छैनन्। नेपाल राष्ट्र बैंकले गत भदौमा मात्रै औद्योगिक प्रयोजनका लागि ल्याउन पाउने चाँदीको सीमा बढाएको थियो। कच्चा पदार्थको रूपमा औद्योगिक प्रयोजनका लागि चाँदी ल्याउन एक पटकमा $5 लाख बराबरको सटै सुविधा व्यवसायीहरूले पाउने व्यवस्था गरेको छ। यसअघि यस्तो सुविधा 3 लाख रुपियाँ थियो। त्यस्तै अन्य सुन चाँदी व्यवसायीले पनि एक पटकमा $1 लाखको सटै सुविधा पाउने व्यवस्था छ। मूल्य अस्थिर रहने गरेकाले व्यवसायीहरूले आफैले भने चाँदी आयात गर्न चाहिरहेका छैनन्। शाक्य भन्नुहुन्छ, नेपालमा हुने चाँदीको माग अन्यको तुलनामा कम छ। यसले पनि व्यवसायीहरू आफैले ल्याउन गाह्रो छ। त्यसबाहेक यसको मूल्यमा उच्च उतार चढाव छ। जोखिम धेरै हुने भएकाले पनि व्यवसायीहरूले ल्याउन सकिरहेका छैनन्। अहिले विश्व बजारमा सोलर, IT क्षेत्रमा औद्योगिक प्रयोजनका लागि चाँदीको माग उच्च छ। लगानी उपकरणका रूपमा समेत यसको माग छ। मूल्य थप बढ्ने प्रक्षेपण भइरहँदा नेपालमा समेत यसको माग बढिरहेको हो। अहिले मुद्दती निक्षेपको ब्याजदरमा बाँच्नुपर्ने जमातलाई समस्या छ, शाक्य थप्नुहुन्छ। लगानीको विकल्प अरू छैन, ब्याजदर घटेको छ। त्यसैले पनि चाँदीमा मानिसहरू आकर्षित भएका छन्। अन्तर्राष्ट्रिय बजारमा हुने माग र आपूर्तिको आधारमा त्यही निर्धारण हुने मूल्यबाट नै नेपालमा पनि सुन चाँदीको भाव तोकिन्छ। यहाँको मागले असर गर्दैन, तर अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाव बढिरहेकाले यहाँ पनि माग बढेको हो। अहिले चाँदीका गरगहना, भाँडाकुँडाको नभई चाँदीको दानाको माग बढेको व्यवसायीहरू बताउँछन्। पहिले लगानीका लागि सर्वसाधारणले चाँदीको मुद्रा वा ढिक्का किन्ने गरिरहेका थिए। अहिले भने बजारमा चाँदीका ढिक्का नपाइने र थोरै परिणाममा पनि किनबेच गर्न सक्ने भएकाले त्यस्ता दानाको किनबेच बढी हुने गरेको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा चाँदी प्रति औंस $111सम्ममा कारोबार भइरहेको छ। त्यस्तै उच्च मूल्यले बढिरहेको सुनको माग भने कमी आएको छ। अनौपचारिक कारोबारमा सुनको ढिक्का प्रयोग हुने गरेको छ र यस्तो ढिक्काको माग भने अहिले पनि रहेको व्यवसायी शाक्य बताउनुहुन्छ। सुनका गरगहनाको कारोबार घटेको र बिक्री गर्न आउनेहरू नै बढेको उहाँ बताउनुहुन्छ। हाल बैंकहरूमा भने सुनको पर्याप्त मौजात रहेको नेपाल बैंकर संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा बताउनुहुन्छ। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा पर्वत जिल्ला भलिबल संघले लगातार तेस्रो जित निकालेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत मंगलबारको तेस्रो खेलमा पुरुषतर्फ पर्वत भलिबलले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पर्वत भलिबलले पहिलो सेट 25-17, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-16ले जित निकाल्यो। यसअघि पर्वतले नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपीएफलाई पराजित गरेको थियो। मालदिप्स भलिबलले भने लगातार चौथो हार बेहोरेको छ। अब पुरुषतर्फ गण्डकी प्रदेश र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। यसअघि मंगलबारै भएको खेलमा महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले फाइनलमा स्थान पक्का गरेको छ। मंगलबारको पहिलो खेलमा थाइल्यान्ड क्विन्सले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोलीको सहभागी रहेको छ। सिंगल राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा शीर्ष 2मा रहने टोली उपाधिका लागि भिड्नेछन्। अमेरिकाको ठूलो भूभागमा फैलिएको भीषण शीतकालीन आँधीमा परी कम्तीमा 30 जनाको ज्यान गएको छ भने हजारौं घरमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। डिप साउथदेखि उत्तर पूर्वसम्म कीर्तिमानी स्तरमा हिमपात भएको छ। खतरनाक बरफ जम्ने अवस्था छ भने ज्यानै जोखिममा पार्ने चिसोले जनजीवन ठप्प बनेको छ। आर्कनसासदेखि न्यू इङ्ल्यान्डसम्म 1 फिटभन्दा बढी हिउँ परेको छ भने दक्षिण राज्यहरूमा आएको हिम आँधीले समुद्री आँधीको जस्तै क्षति पुर्याएको छ। सोमबार साँझसम्म करिब 5,60,000 घर अन्धकार भएका थिए। हवाई सेवा अस्तव्यस्त बनेको छ। विद्यालय बन्द छन् भने मुख्य सडकहरू जोखिमपूर्ण बनेका छन्। केही स्थानमा तापक्रम -25 डिग्री फरेनहाइटसम्म झरेको छ। म्यासाचुसेट्स र ओहायोमा स्नोप्लोले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। आर्कनसास र टेक्सासमा स्लेडिङमा भएको दुर्घटनामा किशोरहरूको मृत्यु भएको बताइएको छ।
21 वर्षीय अमेरिकी युवा स्काइलर च्यानलले स्थापना गरेको जीआरयु स्पेस नामक स्टार्टअप कम्पनीले आगामी सन् 2032सम्म चन्द्रमामा संसारकै पहिलो होटल सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। उक्त महत्वाकांक्षी योजनालाई मूर्तरूप दिनका लागि कम्पनीले अहिलेदेखि नै अन्तरिक्ष प्रेमीहरूका लागि होटलका कोठाहरू बुकिङ खुलाएर अग्रिम भुक्तानी लिन सुरु गरिसकेको छ। हुन त उक्त चन्द्र होटलको कोठाको अन्तिम मूल्य कति हो त्यो अझै तय भइसकेको छैन। तथापि एउटा कोठाको मूल्य 1 करोड अमेरिकी डलर भन्दा धेरै हुने अनुमान संस्थापक च्यानको छ। अग्रिम बुकिङका लागि त्यो सबै रकम भुक्तानी गर्नुपर्ने छैन। छनौट गरेका सुविधा अनुसार कम्पनीले हाल 2,50,000देखि 10 लाख डलरसम्म डिपोजिट लिइरहेको छ। यद्यपि चन्द्रमामा होटल निर्माणको घोषणा यसअघि अन्य कतिपय कम्पनीहरूले गरिसकेका छन्, तर जीआरयु स्पेसको योजना अरूभन्दा फरक छ। यसको निर्माण विधिका कारण पनि पृथ्वीबाट निर्माण सामग्री र भारी मेसिनरी चन्द्रमामा पठाउनुको सट्टा कम्पनीले रोबोटिक प्रविधि प्रयोग गर्ने योजना बनाएको छ। यी रोबोटहरूले चन्द्रमाको माटोमा बलिया र टिकाउ ब्लक तयार गर्नेछन् र तिनै ब्लक प्रयोग गरेर चन्द्रमाको कठोर वातावरण सहन सक्ने बलियो संरचना खडा गरिनेछ। नियामक निकायको स्वीकृति प्राप्त भएमा संसारकै पहिलो यो चन्द्र होटलको निर्माण कार्य सन् 2029बाट सुरु हुने अपेक्षा गरिएको छ। कम्पनीका संस्थापक स्काइलर च्यानलले एक वक्तव्यमा भनेका छन्, हामी इतिहासको यस्तो मोडमा बाँचिरहेका छौँ जहाँ हामी जीवित रहँदै अन्तर्ग्रहीय प्रजाति बन्न सक्छौँ। यदि हामी सफल भयौँ भने चन्द्रमा र मङ्गल ग्रहमा अरबौं मानिस जन्मनेछन् र उनीहरूले चन्द्र र मङ्गल जीवनको सौन्दर्य प्रत्यक्ष अनुभव गर्न पाउनेछन्। पृथ्वी बाहिर पहिलो स्थायी मानव संरचना बनाउने उक्त कम्पनीको लक्ष्य धेरैलाई कल्पना जस्तो लाग्न सक्छ, तर स्काइलर च्यान चान्चुने स्टार्टअप संस्थापक भने होइन। हावानाका सहयोगी निकोलस मदुरोलाई हटाएको संयुक्त राज्य अमेरिकाको बारम्बार धम्कीको परिप्रेक्ष्यमा चीनले मंगलबार क्युबालाई समर्थन र सहयोग प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। बेजिङ र हवाना लामो समयदेखि समाजवादी साझेदार रहेका छन्। चिनिया अधिकारीहरूले संयुक्त राज्य अमेरिकाले दशकौंदेखि टापुमा लगाएको आर्थिक नाकाबन्दी र प्रतिबन्धको लगातार विरोध गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै महिना क्युबालाई पतनका लागि तयार हुने चेतावनी दिँदा तनाव थपिएको थियो। ट्रम्पले हवानालाई सम्झौता गर्न वा भेनेजुएला जस्तो मूल्य तिर्नुपर्ने चेतावनी दिएका थिए। भेनेजुएलाको सन्दर्भमा जनवरी 3 मा अमेरिकी बम आक्रमणमा मदुरो पक्राउ परेका थिए र दर्जनौं मानिसको मृत्यु भएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गो जियाकुनले मंगलबार पत्रकार सम्मेलनमा भने, क्युबामा अमेरिकी कार्यहरूप्रति चीनले गहिरो चिन्ता र विरोध व्यक्त गर्दछ। हामी संयुक्त राज्य अमेरिकालाई क्षेत्रीय शान्ति र स्थिरतालाई कमजोर पार्नबाट रोक्न आग्रह गर्छौं। उनले वासिङटनलाई क्युबा विरुद्धको नाकाबन्दी र प्रतिबन्धहरू तुरुन्तै हटाउन आग्रह पनि गरेका छन्। प्रवक्ता गोले भने, चीनले क्युबालाई सकेसम्म धेरै सहयोग र समर्थन प्रदान गर्न जारी राख्नेछ। गत हप्तामा पोलिटिकल ट्रम्प प्रशासनले क्युबामा हुने सबै तेल आयात रोक्न नौसैनिक नाकाबन्दी गर्ने विकल्प विचार गरिरहेको थियो भनी रिपोर्टहरू गरेको छ। रिपोर्ट अनुसार ऊर्जा आपूर्ति नै शासनलाई कमजोर पार्ने महत्त्वपूर्ण माध्यम हो। फ्रान्सको राष्ट्रिय सभाले सोमबार 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। अनलाइनमा हुने दुर्व्यवहार, साइबर बुकिङ र मानसिक स्वास्थ्यमा पर्ने नकारात्मक प्रभावप्रति बढ्दो चिन्ताबीच यो कदम चालिएको हो। विधेयकमा 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल तथा अन्य डिजिटल प्लेटफर्मभित्र रहेका सामाजिक नेटवर्किङ सुविधाहरू प्रयोग गर्न रोक लगाउने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभामा भएको मतदानमा 116 सांसदले विधेयकको पक्षमा र 23 जनाले विपक्षमा मत दिएका थिए। अब यो विधेयक माथिल्लो सदन सिनेटमा पठाइनेछ। त्यहाँबाट स्वीकृति भएपछि मात्र अन्तिम मतदानका लागि पुनः राष्ट्रिय सभामा पेश गरिनेछ। युवामाझ बढ्दो हिंसा र व्यवहारगत समस्यामा सामाजिक सञ्जाल पनि एक कारण रहेको राष्ट्रपति इमानुएल म्याक्रोले बताएका छन्। अस्ट्रेलियाको उदाहरण दिँदै फ्रान्सले पनि कडा नीति अपनाउनु पर्ने धारणा म्याक्रोले राख्दै आएका छन्। युरोपेली संघ इयुमा डिसेम्बर महिनामा पहिलो पटक पेट्रोलबाट चल्ने कारभन्दा विद्युतीय कार बढी बिक्री भएका छन्। युरोपेली सवारी साधन विक्रेता एसीईले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार उत्सर्जन सम्बन्धी नियम खोकुलो पार्ने प्रस्तावबीच पनि विद्युतीय सवारीको माग तीव्र रूपमा बढेको हो। तथ्याङ्क अनुसार अमेरिकी इभी कम्पनी टेस्लाले बजार हिस्सा गुमाइरहेको छ भने चीनको बीवाईडी र युरोपको सबैभन्दा ठूलो समूह फक्सवागनले आफ्नो उपस्थिति बलियो बनाएका छन्। समीक्षा अवधिमा टेस्लाको बिक्री 20.2%ले घट्दा बीवाईडीको बिक्रीमा भने 229.7%को वृद्धि देखिएको छ। डिसेम्बर महिनामा युरोपभर सवारी साधन बिक्री लगातार छैटौं महिनामा पनि बढेको छ। सन् 2025मा कुल बिक्री 1 करोड 33 लाख थान पुगेको छ। यो 5 वर्ष यताकै उच्च हो, तर यो 2019मा कोरोना भाइरसको महामारी सुरु हुनु अघिको स्तरभन्दा अझै कम हो। इलाहाबाद हाइकोर्टले एउटा महत्त्वपूर्ण फैसलामा एक युवकको बलात्कार र अपहरणको सजाय रद्द गरेको छ। अदालतले आजकलका युवा पश्चिमी विचारको प्रभावमा बिना विवाह लिभ-इन सम्बन्धमा बस्न थालेका छन् र जब यस्ता सम्बन्ध टुट्छन् तब युवतीहरूले उजुरी दर्ता गर्छन्, सोमबार यस्तो टिप्पणी गरेको छ। अदालतका अनुसार बलात्कार, अपहरण जस्ता धाराहरू महिलाको पक्षमा बनाइएका थिए। त्यस समयमा लिभ-इन सम्बन्धको अवधारणा अस्तित्वमा नै थिएन। त्यसैले यस्ता मामिलामा पुरुषहरूलाई गलत तरिकाले सजाय मिलिरहेको छ। इन्डियन एक्सप्रेसमा छापिएको एक रिपोर्टमा यो मामिला उत्तर प्रदेशको महाराज जिल्ला भनिएको छ। अगस्त 2021मा एक दलित युवतीकी आमाले उजुरी दिएकी थिइन्। उजुरी अनुसार फेब्रुअरी 2021मा 27 वर्षीय एक युवकले उनकी छोरीलाई बहकाएर अपहरण गरेका थिए। जसअनुसार युवकले विवाहको बाचा गरेर ती युवतीलाई लिभिनमा राखेको र पछि अगस्त 2021मा घरबाट निकालिदिएको आरोप लगाइएको थियो। युवतीको उमेर आधिकारिक दस्तावेज अनुसार 2003 जनवरी 1 उल्लेख छ, तर अदालतले सीएमओ महाराजगञ्ज चिफ मेडिकल अफिसको उमेर प्रमाणपत्रका आधारमा उनलाई घटनाको समयमा करिब 20 वर्षीय मानेको थियो। ट्रायल कोर्टले मार्च 2024मा युवकलाई दोषी ठहराएको थियो र आइपिसीको धारा 363 अपहरण, 366 विवाहका लागि महिलालाई अपहरण प्रेरित गर्ने अन्तर्गत 7 वर्ष, 323 कुटपिट अन्तर्गत 1 वर्ष, पोक्सो कानुनको धारा 6 अन्तर्गत 20 वर्ष र एससीएसटी एक्टको धारा 3(2) ख अन्तर्गत आजीवन कारावासको सजाय सुनाएको थियो। हाइकोर्टमा डिभिजन बेन्च जस्टिस सिद्धार्थ र जस्टिस प्रशान्त मिश्रको बेन्चले अपिलमाथि सुनवाई गर्यो। युवती आफै घरबाट भागेर युवकसँग गएको बताएकी थिइन्। दुवै 6 महिनासम्म सहमतिले सँगै बसे, सँगै गोरखपुरबाट बेंगलुरुसम्मको यात्रा गरे। शारीरिक सम्बन्ध बनाएर युवती गर्भवती पनि भइन्। कुनै जबरजस्ती वा अपहरणको प्रमाण भेटिएन। युवतीले कहिल्यै बलात्कार वा जबरजस्ती सम्बन्धको आरोप नलगाएकी अदालतले भनेको छ। यो मामिला युवाहरूमा बढ्दै गएको लिभ इन सम्बन्धको उदाहरण हो। सम्बन्ध टुटेपछि उजुरी हुन्छ र महिलाको पक्षमा बनेका पुराना कानुनका कारण पुरुष दोषी ठहरिन्छन्, जबकि तब लिभ इनको अवधारणा थिएन, अदालतले थप व्याख्या गर्दै भनेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बहुउपयोगी वनस्पति एलोभेराको यस्ता छन् फाइदा। तपाईँ हामीले प्रयोग गर्ने विभिन्न प्रकारका सौन्दर्य प्रसाधनका सामग्रीहरूमा एलोभेराको प्रयोग भएको हुन्छ। एलोभेरालाई गाउँघरतिर घिउकुमारीको नामले पनि चिनिन्छ। आजभोलि सौन्दर्य निखार्नका लागि बजारमा पाइने विभिन्न किसिमका हर्बल कस्मेटिक प्रोडक्टहरूको रूपमा बजारमा एलोभेरा प्रयोग भएको gel, body lotion, hair gel, skin gel, shampoo, साबुन, फेसियल फोम र ब्युटी क्रिमहरू पाइन्छ। यो बहुउपयोगी वनस्पतिले धेरै प्रकारका स्वास्थ्य र सौन्दर्य समस्याहरूलाई ठिक गर्न सहयोग गर्छ। साथै थोरै जग्गामा पनि सानो सानो गमलामा यसलाई रोपेर यसको प्रयोग गर्न सकिन्छ। एलोभेरालाई आयुर्वेद विज्ञानमा धेरै पहिलेदेखि नै विभिन्न खालका स्वास्थ्य समस्याहरूको निदानका लागि औषधिको रूपमा प्रयोग गरेको पाइन्छ। यसमा अनौठो फाइदाहरू धेरै पहिला नै पत्ता लगाइएको थियो। एलोभेरा देख्दा अनौठो वनस्पति देखिन्छ, तर यसको गुणको कुनै सीमा छैन। एलोभेराका फाइदाहरू के के छन् त? एलोभेरामा 18 खालका धातु, 15 खालका एमिनो एसिड र 12 खालका भिटामिनहरू पाइन्छ। यसको सेवनबाट धेरै पौष्टिक पदार्थहरू पाउन सकिन्छ। यसको काँडायुक्त पातहरूलाई काटेर रस निकाली बिहान खाली पेटमा 3-4 चम्चा खाएमा शरीरमा दिनभर शक्ति बढ्छ र शरीर चुस्त दुरुस्त हुन्छ। यसले गर्मी पनि काट्छ। टाउको दुख्ने, डायबिटिज, गर्भाशयको रोग, पेटको खराबी, चायापोतो, रुखो छाला, घाममा डढेको छाला, अनुहारको दाग धब्बा, आँखाको कालो घेरा आदि समस्याहरू हटाउन एलोभेरा धेरै नै लाभदायक हुन्छ। यसले रगतको कमीलाई घटाउँछ र शरीरको रोग प्रतिरोधी क्षमता पनि बढाउँछ। यसले रगतमा ग्लुकोजको मात्रा पनि बढाउँछ। आगोले पोलेको, काटेको, चोट लागेको ठाउँमा एलोभेरा लगाइदिएमा आफ्नो एन्टिब्याक्टेरिया र एन्टिफङ्गस गुणको कारण यसले घाउलाई चाँडो निको बनाइदिन्छ। यसलाई छालामा लगाउनु पनि त्यत्तिकै धेरै लाभदायी हुन्छ। लामखुट्टेको टोकाइबाट छाला बिग्रिएमा पनि यसको प्रयोगले छालाको सुरक्षा गर्छ। यसको जेल वा गुदी निकालेर कपालमा लगाएमा कपाल कालो, लामो, बाक्लो र मजबुत हुन्छ। एलोभेरा जेल वा जुसलाई मेहेन्दीमा मिसाएर कपालमा लगाएमा कपाल चमकदार र स्वस्थ हुन्छ। एलोभेरामा सुन्दर र स्वस्थ धेरै प्रकारका राज लुकेका हुन्छन्। यसको प्रयोगले हाम्रो सम्पूर्ण शरीरमा नै परिवर्तन गर्छ। व्यस्त जिन्दगीबाट थोरै समय आफ्नो लागि छुट्याएर आफ्नो सौन्दर्य र स्वास्थ्यका लागि एलोभेराको प्रयोग गर्नु भएमा यसले धेरै नै फाइदा गर्छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।